यो हाम्रो 30 वर्षीय अवस्थाले भनेको एउटा तपाईँलाई जानकारी दिउँ, तपाईँलाई वेबसाइटमा पनि हेऱ्यो होला।
हजुर। हजुर। हो हो।
यो झन्डै तपाईँको 700 वर्ष भयो यो 30 वर्ष औषध चलाइरहेको, 700 इयर्स है।
हो, मैले एक्ज्याक्टली मैले रिसर्च गरेको थिएँ। हो हो।
अब यो मेरो विचारमा यो नेपालमा सबभन्दा पुरानो होला यो।
हो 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 हो, म सुरु गर्छु है त।
कुनै दिन तपाईँ मेरो क्लिनिकमा आउनुहोस्, then you will know that. Okay, tell me. Okay, भन्नुहोस्।
हस् हस् हस्, म आउँछु, एक दिन अवश्य आउँछु। ल, 700 वर्ष पुरानो आयुर्वेदिक क्लिनिक प्युसावर्षी औषधालयका सञ्चालक तथा प्रसिद्ध आयुर्वेदिक वैद्य मधु बज्राचार्यसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामीले आज आयुर्वेदा र आयुर्वेद सम्बन्धी 13वटा जेनरल क्वेसन्सहरू सोध्छौँ। हाम्रो पहिलो प्रश्न चाहिँ, हजुरको पुस्ताले सयौँ वर्षदेखि आयुर्वेदिक फिल्डमा काम गर्दै आउनु भएको छ, टु कोट एक्ज्याक्ट नम्बर 700 वर्षभन्दा बढी। सो हजुरको विचारमा आयुर्वेद के रैछ?
अब हेर्नुहोस्, यो आयुर्वेदको परिभाषा चाहिँ अब विभिन्न मान्छेले विभिन्न किसिमले गर्छ है। सामान्य आयुर्वेद भनेपछि साइन्स अफ लाइफको कुरा आउँछ है। साइन्स अफ लाइफ भन्दाखेरि त्यसमा यो विभिन्न चाहिँ टपिक्सहरू आउँछ, जस्तै कि आहार विहार भयो, तपाईँको यो एनाटोमी फिजियोलोजी डिफ्रेन्ट आउँछ। तर हाम्रो विचारमा तपाईँको medical point of view science of life भनेको दुईवटा मात्रै फोकस गर्छु कि from the treatment point of view. जस्तै कि लाइफ भनेको तपाईँको यो सुख र दुःखको कुरा आउँछ होइन, सुख र दुःखको कुरा आउँछ लाइफ भन्नासाथै। सुख भन्नासाथै तपाईँको होल बडी फङ्सनिङ प्रपरली भन्ने कुरा आउँछ है। दुःख भन्नासाथै त्यहाँ के डिसअर्डर हुनु पर्यो हो, त्यो डिसअर्डर भनेकै यो आयुर्वेदको बेसिक प्रिन्सिपल हो कि हो। जस्तै कि हामी वात पित्त कफ भन्छौँ, यो डिसअर्डर भयो भने तपाईँलाई दुःख हुन्छ, प्रब्लम हुन्छ, विभिन्न रोगहरू लाग्छ तपाईँको। यो अब मान्छेहरूले कतिको बुझ्छ थाहा छैन मलाई, वात पित्त कफ भनेर जुन आयुर्वेदको मेन प्रिन्सिपलको कुरा आउँछ त्यो भनेको तपाईँको सिनोनिममा के हुन्छ भने वात सिनोनिम भनेको नर्भस सिस्टम हो, नर्भस सिस्टम। पित्त सिनोनिम भनेको तपाईँको भेन सिस्टम हो र कफ भनेको तपाईँको आर्टरी हो। यो तिनवटा डिसअर्डर भयो भने तपाईँको बडी डिस्प्लिङ हुन्छ, प्रब्लम आउँछ, रोग हुन्छ, विभिन्न व्याधिहरू आउँछ हो। तपाईँको आयुर्वेद भनेको यही हो तपाईँको। यसलाई विस्तृत बुझाउनलाई it takes long time र भेरी कम्प्लिकेटेड पनि छ। तर जनरली सुख दुःख त्यो unbalance condition is the problem र त्यही तपाईँको मेन प्रिन्सिपल वात पित्त कफको हिसाबले जाँदाखेरि यो हाम्रो आयुर्वेदको मेन प्रिन्सिपल भनेको यही हो तपाईँको। ओके, then go on.
हस् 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 हस्। हाम्रो दोस्रो प्रश्न चाहिँ, आयुर्वेदा दबाईमा मात्र सीमित छैन, यो एउटा लाइफस्टाइल पनि हो। सो एउटा मान्छेले स्वस्थ रहन हरेक दिन के गर्नुपर्छ र कस्तो प्रकारको खाना सेवन गर्नुपर्छ?
होइन, के गर्नुपर्छ, कस्तो प्रकारको खाना सेवन गर्नुपर्छ भन्ने कुरा होइन कि एउटा चाहिँ डेली रुटिन हुन्छ कि तपाईँको। बिहान उठ्ने कुराहरू भयो, यो विभिन्न क्लिनिङ प्रोसेसहरू भयो, नुहाउनु सुहाउने what ever maybe, र टाइममा खाने, अलिकति खाने, रेगुलर खाने, this is the main basic principle आउँछ कि यो तपाईँको लाइफस्टाइल भनेको यही हो। अब भोक लाग्यो भने धेरै खाने, भोक लागेन भने नखाने। अब विभिन्न चाहिँ ट्राभल गर्दाखेरि यो टाइमको ग्याप हुन्छ, खानेकुरा यताउता पर्छ, अब यसले प्रब्लम्सहरू ल्याउँछ। तपाईँको जुन अहिले यो नेपालमा भेरी कमन चिजहरू ग्यास्ट्रिक भन्छौँ, अम्लपित्त भन्छौँ, एसिडिटी भन्छौँ, यो हुने कारण नै यही हो। अब भोक लाग्यो भने धेरै खाने, मन परेको चिज भयो धेरै खाने, मन परेन भने नखाने, कहिले 8 बजे खाने, कहिले 10 बजे खाने, कहिले 11 बजे खाने। यसले गर्दाखेरि हाम्रो बेसिक बडी सिस्टम चाहिँ अप एन्ड डाउन हुन्छ। यसलाई टाइममा खाने, अलिकति खाने, बरु 3-4 पल्ट खायो भने तपाईँको हेल्थी सिस्टम भनेको यही हो। तपाईँको आयुर्वेद भनेको जुन लाइफस्टाइलको कुरा आउँछ यसमा यही हो, दिनचर्याको कुरा आउँछ हेर्नुहोस्। ओके then
हो, एकदम एकदम एकदम। हाम्रो तेस्रो प्रश्न चाहिँ, आयुर्वेदिक मेडिसिनले काम गर्न समय लाग्छ भन्ने पनि एउटा तर्क छ, यो कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
होइन, यो हुन पनि हो तपाईँको 100% होइन, टाइम लाग्ने कुरा त छ। हेर्नु यसमा के हुन्छ भने बिरामी कुन अवस्थामा हामी कहाँ आउँछ त्यसमा डिपेन्ड हुन्छ। हेर्नु अब बिरामी धेरै क्रोनिक छ, यस्तो भयो भने त टाइम लाग्ने कुराहरू हुन्छ। अब भर्खर भर्खर सुरु सुरुमा आयो भने it's not a big problem. अब कुनै कुनै औषधि हामीहरूको हेर्नुहोस्, यो एलोप्याथिक जस्तै तुरन्तै काम गर्ने औषधिहरू पनि छ हेर्नुहोस् है। तर अब त्यही हो, बिरामी कुन कन्डिसनमा न त्यसमा डिपेन्ड हुन्छ। अब लङ टाइम खाने भनेको त्यही हो, मेन चिज भनेको बिरामी कुन कन्डिसनमा आउँछ त्यसमा डिपेन्ड हुन्छ। अब कुनै कुनै औषधि तपाईँको तुरन्तै फाइदा गर्ने पनि हुन्छ, अब कुनै कुनै टाइम लाग्ने कुरा त हुन्छ हेर्नुहोस्। ओके then
बिमारीको इनिसियल स्टेजमा आयो भने चाहिँ चाँडै सन्चो पनि हुने भयो, असर चाँडै पनि गर्ने भयो।
हुन्छ हजुर,
हो हो, ठिक हो ठिक हो ठिक हो, ठिक छ। हाम्रो चौथो प्रश्नतिर हामी जाउँ।
या गन।
अहिले मेजरली पेटको समस्याको लागि आयुर्वेदिक मेडिसिन एकदम पपुलर छ। यो मेडिसिनहरूमा के कस्ता इन्ग्रिडियन्ट्सहरू मिसाइएका हुन्छन् जसले पेटको समस्यालाई ठिक पार्छ?
यो धेरै कन्फ्युजिङ क्वेसन हो के भाइ।
हजुर हजुर।
अब हामीले यो औषधिले फाइदा गर्छ भन्ने कुरा त्यो अर्कै कुरा हो है, त्यो त्यतिको व्यावहारिक पनि हुँदैन।
हो हो
हामीहरू कहाँ अरू ठाउँ त थाहा छैन, त हामी कहाँ बिरामी आउँदाखेरि त्यो कुन कन्डिसनमा बिरामी आउँछ र कुन प्रकृतिको बिरामी हो, कस्तो अवस्था छ, त्यो अनुसार औषधि गर्ने हो है।
हो
अब तपाईँको यो मेडिसिनहरूमा के कस्ता इन्ग्रेडियन्ट्स मिसाएको भन्ने कुराहरू अब सामान्य हामीहरू कहाँ हाम्रो औषधालयमा यो इन्डिभिजुअल प्लान्ट्स युज गर्ने चलन त्यतिको छैन है।
हो हो हो
इन्डिभिजुअल भने एउटा मात्रै प्लान्ट गर्ने, यो प्लान्ट हर्ब्स युज गर्ने चलन छैन, त्यो तिन चार मिसाएर दिएको हुन्छ।
छैन।
त्यो किनभने मान्छेको प्रकृति अनुसार, मान्छेको रोग अनुसार उसले के कति औषधि ग्रहण गर्न सक्छ, के कति औषधि डाइजेस्ट गर्न सक्छ, त्यो अनुसार भाग मिलाएर दिने हो हामी कहाँ है। अब रेडिमेड भन्दाखेरि हामी मोस्टली चाहिँ पाउडर औषधि नै युज गर्छौँ। पाउडर भनेको तपाईँको बिरामीको नेचर अनुसार, बिरामीको रोगको प्रकृति अनुसार भाग अप एन्ड गरेर दिने हो है। अब यसमा पेटको रोग भनेको हेर्नुहोस्, पेटको रोग भनेको सामान्य यो आयुर्वेदिक सिद्धान्त अनुसार पनि जस्तै कि हामीले वात पित्त कफको कुरा गऱ्यौँ, यो भनेको हामीहरूको आयुर्वेदिक औषधिमा जुनसुकै औषधिमा पनि मेन इम्फासिस पेटमै दिन्छ।
हो हो
हेर्नुहोस्, जुनसुकै रोग भए पनि, जुनसुकै रोग आउनुहोस् त्यसको मेन इम्फासिस पेटमै दिन्छ।
हो हो
किन वात पित्त कफको यो सोर्स नै तपाईँको यो स्टोम्याकको लाइनिङ आउँछ, स्मल इन्टेस्टाइनको लाइनिङ आउँछ, कोलोन ठुलो आन्द्राको लाइनिङ आउँछ हेर्नुहोस्। र जुनसुकै औषधिमा पनि तपाईँको यो जिरा मरिच सुठो धनियाँ जस्तो पिपला जस्तो यो औषधि हुन्छ हुन्छ हेर्नुहोस्। यो भनेको जम्मै डाइजेस्टिभ औषधि हो। त्यसैले अब कुन औषधि युज गर्ने भन्ने कुरा त त्यो यहाँ भन्न त्यतिको व्यावहारिक छैन भाइ है। तर सामान्यतया तपाईँको धेरै खाएर अपच भयो भन्ने कुरा हुन्छ, अथवा धेरै यो डढेको भुटेको तारेको जस्तो खाएर अपच भन्ने हुन्छ, ग्यास बढ्ने भन्ने हुन्छ, उनीहरूको वे अफ लाइफ डिसअर्डरले हुने हुनाले सामान्य तत्कालै जस्तै कि तपाईँ पार्टीमा गएर आउनु, भोजसोज खाएर आउनुभयो, अब अलिकति पेट ढुस्सो भयो, ग्यास स्यास बढ्यो, पेट गुरुगुरु गुरुगुरु करायो भने सामान्य हामीले गर्न सक्ने भनेको सोफ पानी हो भाइ। हेर्नुहोस्, सोफ एनिसिड, सोफ थाहा छ है तपाईँलाई?
हो हो
सोफमा अलिकति तपाईँको यो नुन राखेर, सिधै नुन राखेर पकाएर खानुहोस्, सामान्य भए त्यसले पनि डाइजेस्टिभ यो सिस्टमलाई चाहिँ फिक्स गर्छ हेर्नुहोस् सामान्य। अब त्यसमा अलिकति यो धनियाँ राख्ने भन्ने कुराहरू, जिरा राख्ने भन्ने कुराहरू त्यो पनि व्यावहारिक नै छ हेर्नुहोस्। तर मेडिकल पोइन्ट अफ भ्यू यो जडीबुटी हुन्छ भन्ने कुरा त्यो अलिक व्यावहारिक छैन भाइ है। त्यो बिरामी कुन कन्डिसनमा उसको के प्रब्लम छ त्यो अनुसार जानुपर्ने भएको हुनाले त्यो छैन। तर सोफ जिरा धनियाँ जस्तो पकाएर खायो भने त्यो पाचन शक्तिलाई अलिकति बलियो गर्ने, प्लस यो पाचन गडबडी अलिक डकार आउने जस्तो भयो, पेट ढुस्सो परेको जस्तो भयो, पेट कराउने जस्तो, यसलाई त तुरन्त निर्मूल गर्छ हेर्नुहोस्, त्यो त हो।
हो हो।
Okay, can we go to next question?
हस् हस् हस्। हाम्रो पाँचौँ क्वेसन चाहिँ बजारमा पाइने तिनवटा प्रभावकारी जडिबुटी र तिनका उपयोगहरू बताइदिनुहोस् न।
यो क्वेसन व्यावहारिक छैन भाइ।
हजुर हजुर।
यो व्यावहारिक छैन भनेको किनभने विभिन्न वैद्यले विभिन्न किसिमको औषधि गर्छ एउटै रोगको लागि पनि है। जस्तै कि तपाईँको पेट दुखेर आयो भने मैले कुनै दियो भने अरू डाक्टरले अर्कै युज गर्छ, अरू डाक्टरले अर्कै युज गर्छ। त्यसैले यो भन्न त्यतिको व्यावहारिक छैन भाइ।
यो फरक फरक युज गर्ने चाहिँ आफ्नो विधि
यो अनुभवको हिसाबले, अनुभव जस्तै कि मेरै घरमा पनि म गर्छु, मेरो दाइ गर्छ, मेरो भाइ गर्छ है। अब कुनै बिरामी आयो भने आफ्नो अनुभव अनुसार त्यो बिरामी कुन अवस्थामा आयो त्यो अनुसार औषधि, रोग एउटै भए पनि तपाईँको औषधि फरक फरक हुनसक्छ हेर्नुहोस्, औषधि फरक फरक हुनसक्छ, त्यो आफ्नो अनुभवको कुरामा आउँछ।
ओहो।
ओके, त्यसैले यो एक्ज्याक्ट एन्सर गर्नलाई अलिकति गाह्रो हुन्छ भाइ।
यो सबै ठाउँमा यस्तै हो कि यो जुन क्लिनिक अनुसारले फरक फरक नै हुन्छ यो सिस्टम चाहिँ, आफ्नै विधि आफ्नै एक्सपिरियन्स अनुसारले नै गर्ने हो? किनकि हाम्रो मेडिकल
हाम्रो परम्परागत हिसाबले आफ्नो अनुभवले गर्ने हो। तर जुन ठाउँमा तपाईँको रेडिमेड औषधिहरू पाउँछ, रेडिमेड भनेको कुनै कम्पनीले बनाएको, त्यस्तो ठाउँमा त अब सामान्यतया डाक्टरहरूले एउटै औषधि दिन सक्छ, तर आफ्नो अनुभव अनुसार अप एन्ड डाउन त हुन्छ भाइ।
ओहो ओहो हो। ठिक हो ठिक हो। हाम्रो यो जुन यो आयुर्वेदिक यो फार्मेसीहरूमा किन्दा पनि ल ल उस्तै उस्तै दबाईहरू दिइरहेको हुन्छ, तर अब यता चाहिँ त्यही त्यो कन्टेक्समा चाहिँ मैले सोधिहालेको यो क्वेसन चाहिँ।
हो हो, यो अलिकति चाहिँ आफ्नो अनुभव अनुसार फरक हुन्छ। जस्तै कि तपाईँलाई नुन बढी मनपर्छ होला, खोर्सानी बढी मनपर्छ होला है, चिल्लो बढी मनपर्छ होला, अरूलाई मन पर्दैन होला। त्यसैले एउटै औषधि चाहिँ दिन अब यो तपाईँको यसको लागि फाइदा हुन्छ भन्ने कुरा त्यतिको व्यावहारिक छैन। Okay okay, we go on to next question.
हस् हस् हस्। यस, हाम्रो छैठौँ क्वेसन चाहिँ स्ट्रेस, एन्जाइटी, डिप्रेसनको लागि आयुर्वेदिकमा के कस्ता उपचारहरू छन्?
अब सामान्यतया हेर्नु, यो stress, anxiety, depression, whatever name you give, यो तपाईँको पहिले पहिले त्यतिको छैन नेपालमा।
ओहो
यो झन्डै तपाईँको 6-7 वर्ष अगाडिसम्म त्यतिको देखिँदैन, तर आजकल यस्तो किसिमले मारामार जस्तै भइरहेछ तपाईँको यो एपिडेमिक जस्तै तपाईँको हरेक घरमा कोही न कोही यस्तो प्रब्लमहरू आउँछ।
देखिँदैन। हो। हो।
यो हामीहरूको वे अफ लाइफ र जुन इलेक्ट्रोनिक मिडियाहरू हुन्छ
हो।
यसले गर्दा भएको जस्तो लाग्छ मलाई। हेर्नु, पहिले यस्तो थिएन, यो धेरै जस्तो रोगहरू पनि पहिले पहिले नभएको अहिले धेरै भएको छ।
थिएन।
तर कन्सर्निङ यो स्ट्रेस, डिप्रेसन र एन्जाइटी भनेको मेरो हिसाबमा यो लो टोलरेन्सीको कुरा आउँछ। हेर्नुहोस्, लो टोलरेन्सी सहने सक्ने क्षमता कम भएको मानिसहरूलाई हुन्छ। सहने सक्ने क्षमता कम कसलाई हुन्छ भन्दाखेरि सामान्यतया यो जुन घरमा चाहिँ यो फ्यामिली चाहिँ तपाईँको जुन रिलेसन हुन्छ त्यो अलिकति अप एन्ड डाउन भन्ने कुराहरू आउँछ। र अर्को मेन चिज भनेको ब्लड प्रेसर हो, जुन स्पेसल्ली बच्चाहरूलाई, टिनेजरलाई लो प्रेसर हुन्छ, उनीहरूलाई चाहिँ लो प्रेसर हुनेहरूलाई यो तपाईँको लो टोलरेन्सीको कुरा आउँछ।
हो। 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 हो।
लो टोलरेन्सी भएपछि सहने सक्ने क्षमता कम भएपछि तपाईँको प्यानिक जस्तो हुने कि के गरौँ कसो गरौँ जस्तो भन्ने हुने, स्ट्रेस हुने, अनि इजिली चाहिँ तपाईँको फर्गेट यो बिर्सन नसक्ने कि त्यही कुरा मनमा चाहिँ खेलिराख्ने, त्यही कुरा मनमा खेलिराख्ने भन्ने कुरा हुन्छ। हो, यो एक दुई दिन यस्तै कन्टिन्युस भइराख्यो भने then problem start. र कन्सर्निङ ट्रिटमेन्टको पोइन्टमा त्योमा अब पर्सनल्ली तपाईँको मेरो क्लिनिकमा यस्तो बिरामीहरू थुप्रै आउँछ हो, तर डाइरेक्टली मैले त्यतिको ट्रिटमेन्ट गरेको छैन।
हो। हो।
तर इन्डाइरेक्टली के गर्छु भने we give medicine for low pressure. Low प्रेसरले दिनैपर्छ, प्लस चाहिँ तपाईँको हार्ट टनिक दिनैपर्छ। हार्ट टनिक यो जुन तपाईँको यो एन्जाइटी भन्नुभयो, डिप्रेसन भन्नुभयो, अथवा तपाईँको स्ट्रेस भन्नुभयो, स्ट्रेस नभएको मान्छे त अहिले को छ हेर्नु, स्ट्रेसले तपाईँको ब्लड प्रेसर बढाउने कुराहरू हुन्छ है।
छैन, छैन।
स्ट्रेसले तपाईँको हार्टलाई अलिकति चाहिँ यो बडी फोर्स गर्ने कुराहरू आउँछ। तर मोर देन स्ट्रेस भनेको एन्जाइटी र डिप्रेसनको आउँछ। त्यो भनेको direct link is low blood pressure and that is link with तपाईँको यो हार्टकै कुरा आउँछ। र तपाईँको जबसम्म हार्ट टनिक दिँदैन हो, मुटुलाई बलियो गर्ने किसिमको टनिक दिँदैन हो, तबसम्म यो फिक्स हुने त्यो कुरा त आउँदै आउँदैन। तर medically you cannot find anything, pathologically अथवा CT scan whatever maybe modern साइन्सले तपाईँको यो कुनै पत्ता लगाउन सक्ने चिज होइन। सर्टेन इन्जुरी कन्डिसनमा अब त्यो सिटी स्क्यान गर्ने कुराहरू, ब्रेनको गर्ने कुराहरू, सर्टेन ब्लकेजहरू हुन्छ होला, त्यो अर्कै कुरा। तर जुन आजकलको डिप्रेसनको कुरा छ, एन्जाइटी कुरा हुन्छ, यो everything to do with the way of लाइफमा आउँछ। हेर्नुहोस्, वे अफ लाइफ र यो मोडर्न टेक्नोलोजी, यो फोनको मोबाइलको कुराहरू आउँछ, विभिन्न तपाईँको यो सामाजिक सञ्जालको कुरा आउँछ। यसले चाहिँ यति कन्फ्युजिङ गर्छ भाइ, यति कन्फ्युजिङ गर्छ। त्यो लो प्रेसरहरूले त्यो जुन मान्छेले सहन सक्दैन, उनीहरूको टोलरेन्स लो हुन्छ, त्यसले एउटा माइन्डमा तपाईँको पिन्चिङ गरिरहेको हुन्छ कि सधैँ पिन्चिङ पिन्चिङ गरिरहेको हुन्छ, पिन्चिङ गरिरहेको हुन्छ।
हो। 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 हो।
जब पिन्चिङ गरेर उसले त्यो लिन सकेन भने then come the डिप्रेसनको कुरा आउँछ। डिप्रेसन पनि तपाईँको माइनर डिप्रेसन अथवा बाइपोलर डिप्रेसन भनेको अहिले चाहिँ यो म्यानिक डिप्रेसन अरू बाइपोलर डिप्रेसन आउँछ।
छ, छ।
यो लङ प्रोसेसका हुन्छ। तर पर्सनल्ली मैले उपचार गर्ने गरेको छैन, एडभाइस दिन्छु, तर उनीहरूले लो प्रेसर र हार्ट टनिक नदिकन त हुनै हुँदैन फ्रम my concept. Okay,
हजुरको यो जुन दबाईहरू हजुरले यो जुन हटोनिक र अर्को जुन दबाई भन्नुभयो नि, त्यो दिएर चाहिँ उसको रेस्पोन्स चाहिँ कस्तो छ हजुरलाई? फेरि बिरामीहरू त आउँछन् होला हजुरकोमा?
त्यो यस्तो छ हेर्नु, अब हामीले तपाईँको ल तपाईँलाई 3 महिना औषधि खानुपर्छ, 6 महिना औषधि खानुपर्छ भने यो कुनै कुनै बिरामीलाई it is यो धेरै चाहिँ यो लङ टर्म जस्तो लाग्छ कि, तर डाक्टरहरूले होल लाइफ औषधि खाऊ भन्दाखेरि उनीहरूले इजिली खान्छ।
हजुर।
यो हामीहरूको कमी कमजोर नै हो भाइ। हामी 3 महिना खानुपर्छ भन्दाखेरि ओहो 3 महिनासम्म खानुपर्ने, 6 महिनासम्म खानुपर्ने भन्छ, तर डाक्टरले जिन्दगीभर खाने भन्छ, उनीहरूले खान्छ है। त्यो कन्भिन्स गर्न नसक्ने अथवा हामीहरूकोमा विश्वास कम हुने भन्ने कुरामा यो हामीहरूकै अलिकति कमी कमजोर हुनसक्छ। तर जुन मान्छेले I believe you भन्ने कुरा हुन्छ, हामीहरूकोमा आस्था हुन्छ, उनीहरू आयो भने definitely we can make better, त्यो त गर्न सकिन्छ भाइ। तर त्यो मान्छेको पनि हामीमाथि विश्वास हुनु पर्यो, हामीले भनेको मान्नु पर्यो। जस्तै कि तपाईँको म कहाँ आयो भएन भनेर अर्को डाक्टर कहाँ गयो, भएन भने अर्को डाक्टर कहाँ गयो भने उसको रोग निको हुने होइन कि रोग त्यहीँको त्यहीँ रहन्छ, बरु त्यो रोग झन् झन् बढ्दै बढ्दै जान्छ। हेर्नु, अब हामीले 3 महिना भने हामीलाई कमसेकम 1-2 महिना त टाइम दिनु पर्यो, then he can see the or she can see the effect. अब हामीलाई टाइमै नदिकन अरू कहाँ गयो भने त तपाईँको रोग बढ्दै जान्छ, डाक्टर फेरेको फेरै हुन्छ। त्यो अलिकति चाहिँ यो हाम्रै कमी कमजोर जस्तो लाग्छ है। किनभने भने नि 3 महिना 6 महिना 1 वर्ष खानुपर्छ भने ए त्यत्तिकै खानुपर्छ भन्ने कुरा आउँछ। डाक्टरको life they easily take for whole life है। तर एनी हो, यो कन्सर्निङ डिप्रेसन एन्जाइटी भनेको तपाईँको आधुनिक समस्या हो कि वे अफ लाइफको समस्या हो। यसमा तपाईँको सर्टेन लो ब्लड प्रेसर भने मैले यो weakness of heart, weakness of heart भनेको चिकन हार्ट भन्छ, थाहा छ भाइ?
सुने हो, हो, हो।
चिकन हार्ट यो तपाईँको कमन वर्ड हो। चिकन हार्ट भनेको यो चिकनलाई धेरै ठुलो स्वर हुँदैन कि सानै मर्छ अरे त्यो।
त्यसैले यो चिकन हर्ट भन्ने एउटा चाहिँ यो फ्रेज जस्तो वर्ड जस्तो छ, जस्तै कि मान्छेहरूले अलिकति ठुलो स्वरले कुरा गर्ने यसो तर्सने बानी हुन्छ नि,
हो। हजुर। अनि मैले फेरि एउटा कुरा कहाँ रिलेट गर्छु भने चाहिँ जुन यो कोही कोही चाहिँ बिरामीहरू त आउनुहुन्छ पनि होला नि त, 3-4 महिना खाएर त्यो दबाईहरू खाएर त आउनुहुन्छ होला पक्कै पनि। उहाँको रेस्पोन्स कस्तो हुन्छ?
आउँछ।
त्यो दबाईले चाहिँ काम गरेर जुन हजुरले चाहिँ लो ब्लड प्रेसर भन्नुभयो, विक हार्ट भन्नुभयो, त्यसले काम गर्यो?
त्यही त्यो पोजिटिभ तपाईँको रिजल्ट भएरै त्यो आउने हो। हामीलाई विश्वास गर्नु पर्यो, त्यो पोजिटिभ इफेक्ट आउँछ, त्यस्तो बिरामीहरू चाहिँ रेगुलर आउँछ। ओके,
हजुर, हजुर। हजुरले दिने दबाई चाहिँ त्यही विक हार्ट र लो ब्लड प्रेसरको दबाई दिनुहुन्छ हजुरले नर्मली?
किनभने तपाईँको प्याथोलोजिकली केही पाउँदैन, अब कुनै ब्लड टेस्ट गरेर केही आउने चिज होइन केही दिनलाई।
होइन।
यो मेरो अनुभवको कुरा हो भाइ। Okay, we go on to next question.
यस। हाम्रो सातौँ क्वेसन चाहिँ सेक्सुअल हेल्थलाई राम्रो बनाउन सक्ने आयुर्वेदिक जडीबुटीहरू चाहिँ के के हुन्?
यो क्वेसनको एन्सर नगरौँ भाइ, यो चाहिँ कन्ट्रोभर्सियल यो क्वेसन हुन्छ कि यो?
हजुर, यस्तो पनि छ फेरि यो क्वेसन नै बढी आएर नि हो खासमा हाम्रो फार्मेसिस्ट एउटा।
हो, थाहा छ मलाई।
हजुर।
यो तपाईँको एउटा हेल्थ म्यागजिन आएको छ, थाहा छ, लङ टाइम आएको
होला होला होला।
हो। त्यसको फर्स्ट इस्युको फर्स्ट तपाईँको यो आर्टिकल नै मेरो यस विषयमा हो।
हजुर, के के थियो?
यही तपाईँको सेक्सुअल सम्बन्धी आयुर्वेदले सेक्सलाई के भन्छ भन्ने कुरा छ, हेल्थ म्यागजिन यो फर्स्ट इस्यु।
हामीले कुरा गरौँ न, यो सम्बन्धी कुरा गरौँ, यो सम्बन्धी धेरै क्वेसनहरू पनि छ र एउटा हाम्रो।
यो समस्या भनेको यो धेरै स्क्यान्डल हुने समस्या हो कि है। यो तपाईँको म कुनै सेक्सुअल यो सेक्स सम्बन्धी डाक्टर होइन, हेर्नुहोस्।
हजुर। होइन होइन होइन।
अब यसको चाहिँ स्पेसिफिक उपचार भनेको हुँदैन, तर कुन कन्डिसनमा के भएर भएको भन्ने कुराहरू हुन्छ। हेर्नु, अब तपाईँको एउटा सामान्य अलिकति कुरा गरौँ, यो जुन मान्छेमा डिप्रेसन हुन्छ है, त्यस्तो मान्छेको इरेक्सन त हुँदै हुँदैन। त्यो माइन्ड एन्ड ब्रेन तपाईँको जुन यो डिट्याच हुन्छ त्यो बेलामा इरेक्सन हुँदै हुँदैन। अब तपाईँलाई अब ठिकै छ, तपाईँलाई अब चाहिँ यो अलिकति चाहिँ मनमा दिगदार भइरहेछ, धेरै मनमा खेलिरहेछ, धेरै तपाईँको डाउट एन्ड कन्फ्युजन भइरहेको छ, त्यस्तो बेलामा कुनै साथी आएर सेक्सुअल यो प्रपोज गर्यो भने you can not do that time, किनभने तपाईँको माइन्ड र ब्रेन तपाईँको डिट्याच भइरहेको हुन्छ, त्यो हुनै सक्दैन तपाईँको है। तपाईँको मनमा इच्छा शक्ति छ भने तापनि जब तपाईँको माइन्ड एन्ड ब्रेन डिट्याच हुन्छ, अलिकति तपाईँको डिप्रेसनको प्रब्लम आउँछ, धेरै स्ट्रेसको प्रब्लम आउँछ, धेरै तपाईँको तनाव भइरहेको बेलामा तपाईँको इरेक्सन हुँदै हुँदैन। यसलाई कसरी औषधि गर्ने? ल अब तपाईँ आफै भन्नुहोस् त, यसलाई औषधि गर्न सकिँदैन, यसलाई औषधि गर्न सकिँदैन।
तर यो सकिँदैन, तर यो सकिँदैन।
यो conditional point of view, conditional point of view. र अर्को चिज एउटा के छ भने यो नसाकै कुराहरूमा आउँछ, नसाकै कुराहरूमा जस्तै कि अब तपाईँलाई सोधिहाल्नुभयो, सामान्यतया नसाको कुरामा आउँदाखेरि त्यो जुन इरेक्सन भन्ने कुरा हुन्छ है, अब त्यसको लागि चाहिँ यो नर्भ टनिक जस्तो औषधिहरू अथवा तपाईँको यो मालिस गर्ने भन्ने कुराहरू that's very चाहिँ इफेक्टिभ छ हो, मालिस गर्ने कुराहरू इफेक्टिभ छ। अब तपाईँलाई क्वेसन गर्नै भयो, सामान्य मलाई त्यतिको यो एन्सर गर्ने चाहिँ मन लागेको टपिक त होइन, बट एनी how nerve टनिकमा massage भन्ने कुराहरूमा जस्तै कि पार्टनरले मसाज गर्ने भन्ने कुराहरू र आफैले पनि यो हामीहरूकोमा धेरै कमन चिज छ, नारायण तेल भन्ने थाहा छ है, एस्परेगस ओइल।
होला होला, हो।
एस्परेगस ओइल भनेको बजारमा पाउँछ, त्यसलाई अलिकति मनतातो गरेर त्यो मसाज गर्ने भन्ने कुराहरू हुन्छ when they are completely in the normal situation है। अब डिप्रेसन भएको बेलामा, एन्जाइटी भएको बेलामा, स्ट्रेस भएको बेलामा भनेको अर्कै कुरा, त्यो कन्डिसनल हो। र अर्को कुरा चाहिँ यसमा तपाईँको यो इन्भाइरोमेन्टको पनि कुरा आउँछ, हेर्नु इन्भाइरोमेन्टको पनि कुरा आउँछ है। तपाईँ नयाँ नयाँ ठाउँमा जानुहोस्, you will have all the desires. कुनै नयाँ ठाउँमा गयो भने त्यहाँ एउटा अर्कै इन्भाइरोमेन्ट हुन्छ, त्यो डिजायरको कुरा आउँछ है। र अर्को एउटा चिज के हुन्छ भने सधैँ त्यही ठाउँ त्यही चाहिँ यो पोजिसन, यसले पनि धेरै डिफेक्ट गर्छ भाइ है। नयाँ इन्भाइरोमेन्ट, नयाँ पोजिसन अथवा नयाँ वाइफ त नबनाऊ भाइ है, तर something new when you do that definitely no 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 no, यो हाँस्ने कुरा होइन भाइ है।
exactly. हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो
युरोपियनहरू यो ब्याङ्ककमा किन जान्छ भने this is the same problem, they have new environment, new girlfriend, they get fresh. यो एउटा मान्छेहरूको साइकोलोजिकल भयो, I'm talking from the medical point of view है।
हो हो। एक्ज्याक्टली एक्ज्याक्टली, हो।
त्यसैले तपाईँको इस्यु आउँछ भनेको कुरा यही हो है, from the medical point of भ्यूमा।
यो कुरालाई एकचोटि सर क्लियर गरिदिइहालौँ। मैले खासमा हाम्रो कुन चाहिँ कुरा कोट गर्न खोजेको भन्दा चाहिँ आयुर्वेदिक जडीबुटीहरूले चाहिँ, जडीबुटीको कुरा क्या मेन कुरा चाहिँ जडीबुटीले चाहिँ सेक्सुअल हेल्थलाई राम्रो बनाउँछ भन्ने कुरा छ। जस्तै यही कुरामा के पनि एड गर्न सकिन्छ भने चाहिँ यार्सा गुम्बा खाने चलन पनि छ होइन, त्यो कुरालाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
यो तपाईँको यार्चा गुम्बा भन्ने चाहिँ यो आयुर्वेदिकको किसिमको होइन भाइ है, त्यो खाएर फाइदा हुन्छ होला, विभिन्न जडीबुटीहरू छ है, तपाईँको कपी कचो भन्नेहरू छ, तपाईँको यो विभिन्न हुन्छ, तर यो तपाईँको टेम्पोररी मात्रै हो कि यो तर जुन कज छ त्यो कजलाई इलिमिनेट गर्यो भने easily you get no problem.
हो हो।
यो तपाईँको अब जस्तै कि यो एलोप्याथिकमा यो औषधि छ नि भ्याग्रा, ओके भ्याग्रा, भ्याग्राले के गर्छ भने तपाईँको नसालाई जम्मैलाई प्यारालाइज गरिदिन्छ।
बाहिर हो हो
प्यारालाइज भनेको इरेक्सन भयो भने इरेक्सन गरिदिन्छ, तर त्यो तपाईँको यो मेन्टल सेटिस्फ्याक्सनको लागि होइन, त्यो तपाईँको जबरजस्ती गरे जस्तै हुन्छ, रेप गरेको जस्तो प्रब्लम आउँछ। हेर्नुहोस्, तपाईँलाई कुनै इन्टरनल फिलिङ हुँदैन। जब actually when we are ready to have sex, दुवैको इच्छाअनुसार भयो भने जुन एउटा मेन्टल सेटिस्फ्याक्सन आउँछ, जुन एउटा ह्याप्पिनेस आउँछ, त्यो भ्याग्राले गर्दैन भाइ। तर if you use more Viagra, तपाईँको जुन बडीको नर्भ सिस्टम छ त्यो टोटल्ली ड्यामेजै हुन्छ। त्यसैले मैले यो टपिक्समा कुरा नगर्ने भनेको, अब यार्चा गुम्बा धेरै खायो अथवा कुनै त्यस्तो आयुर्वेदिक जडीबुटीहरू, आयुर्वेदिक टनिकहरू, रसायनहरू छ, हामीहरूको बाजीकरण भनेको एउटा टपिक्सै छ तपाईँको यसमा।
छ छ हो
बाजीकरण भन्ने एउटा टपिक्सै छ, जुन तपाईँको यसमा सेक्सुअल अथवा तपाईँको यो क्लिनिङ प्रोसेसहरू हुन्छ, यो टपिक्सै छ। तर मान्छेलाई चाहिन्छ कि चाहिँदैन, त्यो तपाईँको अलिकति हेभी इन्ट्रेस्ट भएर मात्रै औषध खान लागेको हो कि अथवा शरीर अलिकति विकनेस भएर भएको हो, यो कन्डिसनहरू विचार गर्नुपर्छ। के भयो, त्यो खाएर मात्रै हुँदैन। यो खाएर मात्रै गऱ्यो भने तपाईँको जसलाई वाइल्ड रेपिङ जस्तो हुन्छ, you will have no personal interest and no personal just like desire, no personal happiness with such medicine, त्यो हुनै हुँदैन भयो। त्यसैले यो टपिकलाई यहीँ ब्रेक गरिदिउँ भयो।
हो हो ठिक
औषधि छ भने नि आयुर्वेदमा बाजीकरण यो भनेको एउटा चाहिँ सेक्सनै छ।
छ।
Okay, we go on to next question.
हस् हस् हस्।
अब सामान्य हो, आधुनिक युवाहरूलाई यस्तै चिजहरूमा टपिक्स इन्ट्रेस्ट हुने हो, तर मेरो विचारमा तपाईँको जबसम्म यो आफूले मेन्टल्ली एक्सेप्ट गर्दैन त्यति बेलासम्म नो मेडिसिन will work.
हो हो
अब तपाईँले हेल्थ म्यागजिन भनेको पहिलो इस्यु कतै भेटाउनु भयो भने एकचोटि त्यो हेर्नुहोस्।
हो हुन्छ हुन्छ। हेल्थ म्यागजिन चाहिँ हाम्रो अनलाइनमा अभाइलेबल चाहिँ के छ?
पक्का
त्यो जुन म्यागजिनको हामीले कुरा गऱ्यौँ नि भर्खरै, त्यो म्यागजिन चाहिँ केमा एभाइलेबल छ? हजुरको वेबसाइटमा नि एभाइलेबल छ होला नि?
मेरो वेबसाइटमा चाहिँ होइन, अनलाइनमा पाउँछ होला, र त्यो कपी म कहाँ पनि छ, कुनै दिन आउनुहोस् हेर्नुहोस् न ल।
ल हुन्छ हुन्छ हुन्छ।
त्यो फर्स्ट इस्यु हो।
हामी आठौँ प्रश्नतिर लागौँ त्यसो भए। यो long term disease, sugar, diabetes, even क्यान्सरको ट्रिटमेन्ट पनि आयुर्वेदसँग छ भन्ने सुनिन्छ। यो कुरा कतिको सत्य हो र यो ट्रिटमेन्टहरू लार्जर मासमा कतिको इफेक्टिभ देखिएको छ?
अब यसमा यस्तो छ भाइ, हेर्नुहोस्, अब यो डायबिटिजको पनि औषधि हुन्छ, क्यान्सरको पनि हुन्छ, कुनै पनि हुनसक्छ, तर त्यो बिरामी कुन अवस्थामा आउँछ त्यसमा डिपेन्ड हुन्छ। सामान्य चाहिँ अब हामी कहाँ तपाईँको औषधि गरेर निको गर्न नसके पनि मेन्टेनिङ भन्ने कुरा हुन्छ। मेन्टेनिङ भनेको easily we can do in any condition. Maintaining निको गर्न नसके पनि तपाईँको उनीहरूको लाइफस्टाइल इजी गर्ने, कम्फोर्टेबल गर्ने, रोग भए पनि केही नभएको जस्तो यस्तो मेन्टेनिङ गर्न सकिन्छ भाइ। तर औषधि नभएको होइन, तपाईँको जुनसुकै आयुर्वेदिक डाक्टर कहाँ जानुहोस्, त्यहाँ यसै लेखेको हुन्छ, सुगरको औषधि गरिन्छ, यो गरिन्छ, त्यो गरिन्छ, हो औषधि छ, तर त्यो बिरामी कुन कन्डिसनमा आउँछ त्यसमा डिपेन्ड हुन्छ। अब भर्खर भर्खर सुरु भएको भएर औषधि गरेर निको गर्न पनि सकिन्छ। तब हामी कहाँ मोस्टली बिरामीहरू एउटा के छ भने तपाईँको यो धेरै पुरानो भएपछि तपाईँको इन्सुलिन लिइसकेपछि धेरै औषधि गरिसकेपछि आएको हुन्छ, तर इन्सुलिन लिइसकेको बिरामीहरूलाई यो औषधि गर्न सकिँदैन भाइ। इन्सुलिन लिइसकेकोले सुरु सुरुमा भए सकिन्छ। र कन्सर्निङ क्यान्सर भन्ने कुराहरू बिगिनिङमा त निको पनि हुन्छ बिगिनिङमा, त्यही त। अब तपाईँको सर्जरी गरिसकेको छ, रेडियो गरिसकेको छ, केमो गरिसकेको छ, मेटास्टेटिक भनेको त्यो यो औषधि सर्जरी गरेर फेरि अर्को ठाउँमा यस्तो भइसकेको छ भने निको गर्न नसके पनि maintaining we can easily do. Maintaining भनेको बुझ्नुहुन्छ है, रोग बढ्न नदिने, सकेसम्म घटाउने र भए पनि केही नभएको जस्तो गर्ने, त्यो गर्न सकिन्छ।
त्यो बिगार्न चाहिँ त्यो
ओके,
हुन्छ। अब यो लार्जर मासको कुरा चाहिँ के भयो, हाम्रो इफेक्टिभ कतिको देखेको छ भने त अब हजुरले यो केही रिसर्च गर्नुभएको छ यो सम्बन्धी?
त्यसको चाहिँ खोइ अब केही भन्न सकिँदैन भाइ।
अब तपाईँको डायबिटिज भनेको हेर्नु, मधुमेह डायबिटिज भनेको त हरेक घरमा कोही न कोही हुन्छ हेर्नु है। अब जम्मैले आयुर्वेदै गर्छ भन्ने छैन, तपाईँको मेडिकलमा जान्छ, तपाईँको यो विभिन्न चाहिँ यो ट्रिटमेन्ट निकायहरूमा जान्छ, यसको ठ्याक्कै केही भन्न सकिँदैन भाइ, लार्जर मासमा ठिकै भन्न सकिँदैन।
ठिक हो।
नेक्स्ट।
यो जुन आयुर्वेदिकमा चाहिँ स्टेज अनुसार जति स्टेज बिग्रिँदै गयो उति स्टेज कभर गर्न त हुन त अब त्यहाँ पनि गाह्रो नै हुन्छ, एलोपेथीमा पनि त्यही नै हो होइन र? जति स्टेज बढ्दै गयो उति गाह्रो हुनु त त्यहाँ पनि त्यही नै हो। तर त्यहाँ चाहिँ
त्यही त मेन्टेनिङ भनेको त्यही हो, मेन्टेनिङ भनेको त्यही हो।
हजुर हजुर हजुर।
जुनसुकै स्टेजमा पनि मेन्टेनिङ गर्ने, केही नभएको जस्तो गर्ने, रोग निको नभए तापनि लाइफ कम्फोर्टेबल गर्ने भन्नेहरूको we can easily do that. त्यसको लागि होल लाइफ औषधि खानुपर्ने पनि त्यतिको आवश्यक छ जस्तो लाग्दैन मलाई।
ठिक छ। र हाम्रो यो 9 नम्बरको क्वेसन के छ भने चाहिँ आयुर्वेदमा दिनमा एक पटक खाने योगी, 2 पटक खाने भोगी र 3 पटक खाने रोगी भन्ने चलन छ। यो कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
यो कुरा मैले कसरी एन्सर गर्ने भाइ, कसरी एन्सर गर्ने? हामीहरूको चाहिँ पहिले पहिलाको जमानामा भए, पहिले पहिलाको हेर्नुहोस्, पहिलेको पहिलेको जमाना भए मान्छेहरू पूजापाठ गर्छ, दिनको एक छाक खान्छ, त्यो हो है। तर आजकल त्यस्तो होइन भाइ, जति मतलब जहाँ गए पनि तपाईँको खानेकुराहरू हुन्छ, भोक लागेर हुन्छ, साथी कहाँ गयो ल खाऊ भन्यो, खायो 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 खायो, यो त हो। अब यसलाई चाहिँ अब योगी भोगी तपाईँको whatever may be name you give, अब धेरै खायो भने रोग लाग्ने भन्ने कुरा त डेफिनेटली हो।
यस।
जब आफ्नो बडीले पचाउन नसक्ने भन्दा बढी खायो भने त्यसले चाहिँ अपचको प्रब्लम ल्याउँछ, ग्यासको प्रब्लम ल्याउँछ, विभिन्न नर्भ्सको प्रब्लम आउँछ, विभिन्न आउँछ। तर एक दुई दिन खाएर हुने चाहिँ होइन भाइ रोग भनेको है। यस्तो चाहिँ रिपिटेड फर्मेटमा सधैँ यस्तै भयो भने मात्रै हुने हो है। एक दुई दिन तपाईँको अब ल ठिकै छ, तिन चारचोटि अब धेरै धेरै खाए पनि केही फरक पर्दैन है एक दुई दिन, तर रेगुलरली यस्तै भयो भने त प्रब्लम ल्याउँछ। अनि तपाईँको यहाँ अर्को एउटा तलको चाहिँ 10 नम्बरको क्वेसनमा फास्टिङको भन्ने कुरा आउँछ है। अब यस्तोमा के छ भने अब ठिकै छ, तपाईँले एक दिन धेरै खायो, दिनको 4-5 पटक तन्न तन्न खायो हो, त्यो बेलामा तपाईँको पचाउन नसक्ने प्रब्लममा भोलि नेक्स्ट डे एक दिन फास्टिङ बस्नुहोस्, you don't need medicine. त्यो बडीले आफैले त्यो एडजस्ट गर्छ क्या हुन्छ हेर्नु फास्टिङ भनेको। र कन्सर्निङ तपाईँको पहिले पहिलेको चाहिँ यो सिद्धान्त अनुसार र अहिले पनि कुनै कुनैमा छ, यो विभिन्न चाहिँ एकादशी जस्तो भयो, विभिन्न चाहिँ पर्वमा त्यो व्रत बस्ने भन्ने हो, यो व्रत बस्ने भन्ने कुराहरू पनि र एक छाक मात्रै खाने भन्ने कुराहरू पनि यस्तै तपाईँको डाइजेस्टिभ सिस्टमलाई बलियो गर्ने। तपाईँले एक छाक खायो, जिउलाई बडीलाई उसले let's digest it's पाचन गरिसकेपछि टोटल्ली तपाईँको डाइजेस्ट भइसकेपछि पछि खाने भन्ने कुरा हो, यही कन्सेप्टमा हो हेर्नु।
हजुर हजुर।
अब धेरै खायो भने त्यो नेक्स्ट डे फास्टिङ गर्ने भन्ने कुरा राम्रो हो, तर एउटा के विचार गर्नुपर्छ भने त्यो मानिसलाई फास्टिङ सुटेबल छ कि छैन यो कुरा आउँछ। तपाईँलाई सुन्नुभएकै होला, यो पशुपतिमा तपाईँको यो फेस्टिभलहरूमा धेरै आइमाहरू बेहोस भयो भन्ने कुरा आउँछ है, फेन्टिङ भयो भन्ने कुरा आउँछ है। यो ऋषि पञ्चमी के के चाहिँ त्यहाँ प्रोग्रामहरू हुन्छ नि, त्यसमा केटीहरू चाहिँ बेहोस भयो भन्ने कुरा आउँछ। त्यो किन भयो भने जब उनीहरूको सुगर डाउन लो हुन्छ, केही नखाइकन बसेपछि सुगर प्रोडक्सन त हुँदैन, ग्लुकोज हुँदैन, त्यो भएपछि फेन्टिङ हुने हो। त्यसैले तपाईँको बडी अनुसार फास्टिङ हुने नहुने पनि हुन्छ हो, तर सामान्य फास्टिङ भन्दाखेरि तपाईँको सर्टेन आवर्स होल डे पर्दैन, बिहान दिउँसो नखाइकन तपाईँको 4-5 बजीतिर केही खायो भने it's comfortable. तर धेरै लो ब्लड प्रेसर सुगर भएको, लो सुगर है, यो हाइपोग्लिसेमिक कन्डिसन अथवा लो प्रेसरहरूलाई फास्टिङ त्यतिको व्यावहारिक त छैन भाइ, त्यो पक्कै हो। तर म जस्तो मान्छेलाई तपाईँलाई पनि फास्टिङ त्यतिको हुन्छ जस्तो लाग्दैन भाइ। भाइको प्रेसर लो छ?
छैन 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 छैन।
कति छ?
प्रेसर त मैले खासै नापेकै छैन।
तर बढी हेर्दाखेरि त्यतिको चाहिँ यो फ्याट भएको जस्तो लाग्दैन त भाइ।
छैन छैन, फ्याट खासै छैन। हो हो
प्रेसर लो हुनेहरूलाई फास्टिङ त्यतिको व्यावहारिक त हुँदैन। यो तपाईँको आजकल जुन नयाँ आइरहेछ इन्टरमिडिएट फास्टिङ भन्ने कुरा हो, 18 घन्टा नखाने भन्ने कुराहरू, त्यो कुनै कुनैलाई हुनसक्छ, अब हाम्रो चाहिँ आयुर्वेदिकको सिद्धान्त अनुसार जुन मान्छेको पित्त प्रकृति धेरै हाई हुन्छ हो, त्यस्तो मान्छेलाई फास्टिङ राम्रो छ।
हो हो हो
जुन मान्छेको बिलियरी सिस्टम अथवा भेन सिस्टम मोर एक्टिभ हुन्छ, पित्त प्रकृति भन्छौँ हामी, मान्छेको तिनवटा नेचर हुन्छ, वात पित्त कफ। पित्त प्रकृतिको मान्छेलाई फास्टिङ गर्ने, यो व्रत बस्ने भन्ने कुराहरू राम्रो हुन्छ हेर्नु। तर जब वातिक प्रकृतिको मान्छे, जुन मानिसहरूको नर्भ सिस्टम धेरै यो एक्टिभ हुन्छ, दुब्लो पातलो हुन्छ, लो प्रेसर हुन्छ, त्यस्तोलाई चाहिँ फास्टिङ त्यतिको व्यावहारिक छैन। त्यो कुरा हामी भन्छौँ, तर कतिको व्यावहारिक हुन्छ। अब धर्म कर्म र यो विभिन्न टपिक्सहरू चाहिँ यो एन्टी एन्टी जस्तै हुन्छ हेर्नु। हामीले भन्ने यो, तर मान्छेले बुझ्यो भने राम्रो हुन्छ हेर्नु। आफ्नो चाहिँ यो एनाटोमी फिजियोलोजी अथवा तपाईँको आफ्नो नेचर बुझ्यो भने राम्रो हुन्छ, बुझेन भने तपाईँको प्रब्लमहरू त आउँछ, रिङ्टा लाग्ने। यो इन्टरमिडिएट फास्टिङ गरेर धेरै मान्छेहरू रिङ्टा लगाएर बेहोस जस्तो धलो लागेको जस्तो भयो भन्ने कुरा त त्यो धेरै सुनिन्छ भाइ। त्यो के भने उसको बडीलाई चाहिँ एडजस्ट नभएको है तपाईँको।
सुनिन्छ, सुनिन्छ।
अब हाम्रो हिसाबले भने नि त्यही बडी अनुसार गर्ने हो, उसलाई सुटेबल छ कि छैन भन्ने कुराहरू हो। Okay, we go on to next question.
हजुर, यो जुन मैले एउटा कुरा एड गरिहालेँ, यो जुन हाम्रो म आफू चाहिँ कुन छु भनेर चाहिँ कसरी थाहा हुन्छ? जस्तै तपाईँले वात पित्तको कुरा गर्नुभयो नि, त्यो आफू एउटा इन्डिभिजुअल चाहिँ म चाहिँ कुन हुँ भनेर चाहिँ कसरी चिनिन्छ?
अब यो कुरा लामो हुन्छ भाइ, यसो गर्नुहोस्, मेरो वेबसाइटमा जानुहोस्, त्यहाँ इस्टर्न थ्योरी अफ डाइट भन्ने किताब छ, त्यहाँ तपाईँको मानिसहरूको नेचरको विषयमा दिइरहेको छ, त्यो कुन तपाईँको म्याचिङ हुन्छ त्यसमा जानु।
हजुर हजुर हजुर। हो हो हो। त्यो सर र एकचोटि हजुरले हजुर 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 हजुर।
हाम्रो हिसाबमा तपाईँको नर्भ टाइप हो, वातिक प्रकृतिको मान्छे हो
सर र चाहिँ हजुरले समराइज गर्दा चाहिँ यसो हाम्रो भ्युवरहरूलाई भन्न मिल्छ भने।
र अलिकति चाहिँ होइन, त्यही त वात पित्त कफ भनेको सामान्यतया एउटा के हुन्छ भने पित्त भनेको मान्छेहरू चाहिँ जस्तै कि म जस्तो, मेरो अनुहार हेर्नुहोस् त, तपाईँको अनुहार जाँच्नुहोस्, त्यो अलिकति मोर एक्टिभ, मोर जस्ट like influential, more dominating nature र
हो हो, फरक। हो हो
यो dominating nature and more influential र अलिक फोर्सफुल र एग्रेसिभ नेचर हुन्छ र बडीको कन्स्ट्रक्सन पनि चाहिँ तपाईँको मोर लेस प्रोपरली हुन्छ है।
हो हो हो
यो हामीहरूले चाहिँ मोर भेन टाइप अथवा वात प्रकृति भन्छ।
हो हो
तपाईँ आफै कन्फ्युज त्यो चेक गर्नुहोस् त,
हो हो।
I don't see any fat in your body. तपाईँको बडीमा फ्याटै छैन जस्तो।
छैन, म 60।
कति केजी छ भाइ? 60। वेटको हिसाबले ठिकै छ है। र अर्को चिज तपाईँको जुन मान्छेको यो अलिकति चाहिँ डोलो पातलो हुन्छ, बडी कन्स्टिट्युन्स अलिकति नमिल्ने हुन्छ, हाँस्दाखेरि यो गिजाहरू देखिन्छ नि मान्छेहरूको, यो गिजा हाँस्दाखेरि गिजाहरू देखिन्छ, यो कुरा गर्दाखेरि यो यहाँ नसाहरू देखिने हुन्छ, अलि चाहिँ यो नर्भस भएको जस्तो, कुनै नयाँ ठाउँमा गयो भने अलिकति नर्भस भएको जस्तो, मनमा कुरा खेलिरहने भन्ने कुराहरू, these are all the वातिक प्रकृतिहरू हुन्छ।
ओहो हो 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 ओहो हो हो ओहो
हेर्नु मानिस they have nerve system more active र कुनै प्रब्लम भयो भने they get more problem in nerve सिस्टममा हुन्छ हेर्नु। र अर्को कफ प्रकृति भनेको जुन मान्छे अलिकति मोटो मोटो हुन्छ, मोटो भनेको तपाईँको फ्याटको कुराहरू आउँछ र नो भन्ने एन्सरै हुँदैन, जुन पनि हुन्छ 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 भन्ने कुराहरू हुन्छ, बडी प्रोपोर्सनल हुन्छ र यो व्याक्सहरू धेरै हुन्छ कि गिजामा, यो दाँतमा धेरै टाँस्ने भन्नेहरू, यो व्याक्स धेरै आउने भन्ने कुराहरू, धेरै पसिना आउने भन्ने कुराहरू, जिउ च्यापच्याप भइराख्ने कुराहरू विभिन्न कन्डिसन हुन्छ। यसलाई हामी म्युकस भन्छौँ, म्युकस अथवा यो कफ प्रकृति भन्छौँ अथवा यो आर्टरी सिस्टम मोर एक्टिभ भन्ने कुराहरू छ। यस्तो मान्छेहरूलाई अलिकति म्युकस रिलेटेड प्रब्लम्सहरू बढी आउँछ। अब यसमा डिटेल भन्ने कुरा त त्यही भने नि, मैले मेरो वेबसाइटमा जानुहोस्, त्यो eastern theory of diet download गर्नुहोस्, त्यसमा तपाईँको नेचरहरू दिइरहेछ।
हो हो। हुन्छ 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 हुन्छ।
ओके,
यस यस यस, हुन्छ। हाम्रो 11औँ क्वेसन चाहिँ साधारणतः मानिसहरूले खानपानमा गर्ने गल्तीहरू के के हुन्?
त्यो मैले अघि नै भनेको, खानेमा गल्ती, यो गर्ने गल्तीहरू भनेको भोक लाग्यो भने धेरै खाने, भोक लागेन भने नखाने, र मिठो भयो भने धेरै खाने, मिठो भएन भने नखाने, कहिले 8 बजे खाने, कहिले 10 बजे खाने, 11 बजे खाने, यो जुन रेगुलर भएन भने उनीहरूको चाहिँ डाइजेस्टिभ प्रब्लम आउँछ आउँछ। जुन अहिले ग्यास्ट्रिकको प्रब्लम छ, एसिडिटीको प्रब्लम छ, यो यस्तै उनीहरूले हो। अब एक दुई दिनले केही हुँदैन, जब उनीहरूको रेगुलरली लाइफस्टाइल यस्तो हुन्छ then उनीहरूलाई प्रब्लम आउँछ। हेर्नुहोस्, जे खाए पनि हुन्छ है, तर कम मात्रामा खाने, 2-3 पटक खाने। र तपाईँलाई थाहा छ कि छैन, यो हामीहरूको नेपाली भान्सामा स्पेसल्ली चाहिँ यो तपाईँहरूको पनि होला, नेवारहरूको भान्सामा अल 6 टेस्टहरू हुन्छ कि, 6वटै टेस्टहरू हुन्छ, sweet, sour, bitter, pungent, astringent, salty. यो जम्मै टेस्ट तपाईँको तरकारीमा कुनै कुनै कन्डिसन हुन्छ है। Sweet, sour, bitter, pungent, astringent र सल्टी, यो 6वटै टेस्ट हामीहरूको खानामा हुन्छ हेर्नु। र यो तपाईँको कुनै पनि तरकारीमा हामी यो बेसार राख्छौँ है, बेसार पनि राख्छौँ, बेसार है। तर आजकल एउटा कन्सेप्ट के छ भने बेसार खायो भने यो प्रब्लम आउँछ, धेरै चिल्लो खायो भने यो प्रब्लम, कोलेस्ट्रोल प्रब्लम हुन्छ, अन्डा खायो भने यो हुन्छ, तेल खायो भने यो हुन्छ। जुन एउटा नेगेटिभ विचार छ यसले पनि मेन्टल्ली धेरै तपाईँको यो डाउन गरिसकेको छ र कन्फ्युजन गरिसकेको छ। यस्तो होइन कि जुन खाए पनि हुन्छ, तर all should be in a balance फर्मेटमा हुनु पर्यो, ब्यालेन्स फर्मेट। अब सिधा भन्नु पर्यो, तपाईँलाई चाहिँ यो अलिकति स्विट चाहिन्छ, तपाईँले अलिकति यो एक्टिभेट गर्नलाई सावर चिजहरू चाहिन्छ हेर्नुहोस् है।
हो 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 हो
र धेरै डढेको भुटेको तारे, धेरै डढेको भुटेको तारेको जस्तो तपाईँलाई त्यतिको व्यावहारिक छैन, त्यो बडी नेचर अनुसार पनि खाना हुने हुन्छ।
हो हो
अब कहिलेकाहीँ भनेको त्यस्तै हो, तर रेगुलरली तपाईँको यो जुन बाहिरको जङ्क्स फुडहरू छ, जङ्क्स फुड भनेको टेस्ट कुनै नभएको यो वेब अफ तपाईँको वेब मात्रै हो कि वेब, यो इन्टरनेसनल वेब मात्रै हो। र अर्को चिज तपाईँको यो अहिले जुन मिडिया छ, मिडिया यो सोसियल मिडिया भनौँ न, सोसियल मिडियाले यति मान्छेहरूलाई यो कन्फ्युजन गरिसक्यो। अब दुध खानुहोस् कोलेस्ट्रोल हुन्छ, तपाईँको स्विट खानुहोस् यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ। अब हुने के त,
हो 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 हो।
हुने के त, के पनि छैन। हेर्नु, पहिले एकचोटि मैले सुनेको थिएँ, एउटा चिज के आएछ भने दुध खायो भने क्यान्सर हुन्छ अरे, ल भयो। अब हामी बच्चैदेखि दुध खाइरहेको हुन्छौँ, आमाको दुधै हुन्छ। अब विज्ञानहरूले यस्तो यस्तो नयाँ नयाँ चिजहरू चाहिँ उनीहरूले कहाँ कहाँबाट पत्ता लगाउँछ मलाई पनि थाहा छैन हेर्नु। तर यो जम्मै मान्छेहरूलाई दिग्भ्रमित गर्ने, अलिक कन्फ्युज गर्ने फ्याक्टर्सहरू हो। अब अर्को एउटा चिज यहाँ सामान्य के छ भने हाम्रो चाहिँ पहिलेदेखि नै कुनै न कुनै फर्मेटमा यो तरकारी सरकारी बनाउँदाखेरि घिउ राख्ने चलन छ। तर अहिलेको मान्छेहरूले घिउ भनेकै खाँदैन, कोलेस्ट्रोल बढाउँछ, के के बढाउँछ, के के बढाउँछ भने।
अच्छा।
तर हाम्रो बडीलाई त्यो नसालाई स्पेसली तपाईँलाई पनि मैले भनेको छु, नसालाई अलिकति पावरफुल बनाउन यस्तो चिल्लो चिजहरू चाहिन्छ, चाहिन्छ हेर्नु। राम्रो घिउले केही हुँदैन, तर तपाईँलाई थाहा छ डाल्डा घिउ भनेको घिउ हो,
होइन होइन, हो हो हो। होइन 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 होइन।
डाल्डा घिउ र तपाईँको जुन हामीले ओरिजिनल गाउँघरमा बनाउने घिउ त्यो एउटै घिउ हो।
होइन होइन होइन।
हो, त्यो बुझ्दैन। तर अङ्ग्रेजीमा त दुवैलाई घि नै भन्छ त, घिउ नै भन्छ त। हो, यो मान्छेले नबुझ्ने कुराहरू हो के, यो नबुझ्ने कुराहरू हो।
भन्छ।
अब तपाईँको दुधकै कुरा गरौँ न, अब खान त हामी धिरिसकै दुध खान्छौँ, तर जुन ओरिजिनल गाई भैँसीको दुध कुरा आउँछ र त्यो यो यस्तो यो डेरीबाट आउने दुध छ, त्यो एउटै दुध हो भाइ।
होइन होइन।
यो त म व्हाइट लिक्विड भन्छु कि व्हाइट लिक्विड खान त हामी पनि त्यही खान्छौँ हो। तर मेडिकल पोइन्ट अफ भ्यू पहिले पहिले मानिसहरू घरमै तपाईँको बाख्री पाल्छ, गाई पाल्छ, दुध खान्छ हो। That is the immunity, that is the original घिउ बनाउने तरिका र दुध हो। त्यसले तपाईँको निरोगी गर्छ, स्वस्थ गर्छ, इम्युनिटी बढाउँछ। तर अहिलेको भनेको अब बजारमा व्हाइट लिक्विडको फर्मेटमा दुध आउँछ, त्यो दुधमा जुन चाहिने चिल्लो चिज त त्यो त जम्मै निकालिसकेको हुन्छ नि त्यसमा, अनि त्यो दुधको प्रकार के बन्छ त? हो, यसले गर्दाखेरि तपाईँले के खानुहुन्छ के खानु हुँदैन भन्ने होइन कि कुन चाहिँ राम्रो छ भन्ने कुरा आउँछ। र अहिले एउटा नयाँ कन्सेप्ट के आएछ भने अर्ग्यानिक भन्ने कन्सेप्ट आएछ। हेर्नु, अर्ग्यानिक भन्ने कन्सेप्ट आएछ। हो, सामान्यतया अर्ग्यानिक फुड्स भनेको राम्रो हो, तर त्यो अर्ग्यानिक हो कि होइन भन्ने कुरा हेर्नु त्यो कन्फ्युजिङ छ है। अब यहाँ जुनसुकै पसलमा गए पनि अर्ग्यानिक भन्ने लेभल लगाएर हुन्छ। यो एउटा चाहिँ मान्छेहरूलाई एडुरिङ गर्ने, एट्र्याक्ट गर्ने हो। अस्ति त्यहाँ न्यु रोडमा यो दही लेखिरहेको छ अर्ग्यानिक दही भनेर। अब दही पनि अर्ग्यानिक हुन्छ है, दही पनि अर्ग्यानिक हुन्छ।
हुँदैन हुँदैन हुँदैन, हो।
अब ए भाइ यो किन लेखेको भन्दाखेरि खोइ आजकल मान्छेलाई यस्तै मनपर्छ। तपाईँ जानु अहिले पनि त्यहीँ होला, त्यो पहिला क्रिस्टल होटेलको पसल छ नि त्यो न्यु रोड कम्प्लेक्स भनेको, त्यहाँ तल एउटा सानो त्यो चक्लेट सक्लेट दही दुध यो गुडपाकहरू यस्तो बेच्ने पसल छ, त्यहाँ गएर हेर्नुहोस् त अर्ग्यानिक दही रे। अब अर्ग्यानिक दही भनेको त मैले पनि सुनेको छु। एउटा चाहिँ एउटा मार्केटिङ गर्ने टपिक्स मात्रै भयो कि, तर ओरिजिनल अर्ग्यानिक भनेको थाहा छ। हाम्रो गाउँघरमा पाइने यो तरकारीहरू जुन ओरिजिनली बनाउने घिउ यो यस्ता चिजहरू everything is pure and fine, you not get any problem. तर अहिले कमर्सियल्ली बनाएको चिजहरू एभ्रिथिङ is commercial. अब त्यो हेर्नुहोस् अहिलेको जमानामा पपुलेसन यति बढ्यो कि ओरिजिनल सब्सटेन्सलाई तपाईँले भेट्नै गाह्रो। त्यसैले केही न केही त डुप्लिकेट चाहियो है, केही न केही त त्यसलाई अलिकति यो लार्ज स्केलमा प्रोडक्सन गर्नु पर्यो। लार्ज स्केलमा प्रोडक्सन गर्दाखेरि ओरिजिनलमा त पाउँदैन। अब के तपाईँको क्वेसन नम्बर 11 अनुसार के गर्ने के नगर्ने भन्ने कुरा होइन कि जे खाए पनि हुन्छ, small amount couple of times, कम कम खाने, 3-4 पटक खाने र मानिसहरूको नेचर अनुसार तपाईँको अलिकति चाहिँ इन्ग्रेडियन्ट्स घिउ तेल जस्तो चिजहरू स्विट चिजहरू अप एन्ड डाउन गर्ने। तपाईँलाई स्विट पनि हुन्छ, अलिकति सावर पनि हुन्छ, चिल्लो पनि चाहिन्छ भाइ। ल घिउ खानुहोस्, चक्लेट खानुहोस्, ल हट चक्लेट खानुहोस् तपाईँलाई भनेको।
अनि मलाई चाहिँ अब यो अर्को नेचरको मान्छेलाई चाहिँ त्यो दुइटाको पनि कुरा गरिहालौँ यो कुरा गर्दा गर्दै। हजुर।
अब अर्को नेचर भनेको जस्तै कि पित्त नेचर भन्यो, उनीहरूलाई यस्तो फ्राइड जस्तो चिजहरू त एन्टी नै हुन्छ हेर्नु है, त्यतिको हुँदै हुँदैन।
त्यो पित्त भनेको चाहिँ हजुर रोक्नु है, पित्त भनेको चाहिँ वेट अलि बढी भएको मान्छेहरूको।
अलिकति कार्बिङ गर्ने खालकोहरू वेट बढी भएको होइन कि उनीहरूको जुन मान्छेहरूको बढी इन्फेक्सनल प्रब्लम हुन्छ नेचुरली र विभिन्न कम्पोजिसनहरू हुन्छ, अलिक वेट बढेको पनि हुन्छ त्यो विभिन्न कन्डिसनमा। त्यो एक्ज्याक्ट भन्नलाई मान्छे अगाडि बसेर नहेरिकन थाहा हुँदैन भाइ है। र विभिन्न कन्डिसन हुन्छ, उनीहरूको वे अफ टकिङको कुराहरू आउँछ, उनीहरूको मुभमेन्टको कुराहरू आउँछ, उनीहरूको बडी कम्प्लेक्सनको कुराहरू आउँछ। अब यस्तो हुन्छ हेर्नु, यो भेरी लामो प्रोसेस हुन्छ। ल कुनै दिन त मेरो क्लिनिकमा आउनुहोस्, we talk about this, र त्यो किताब फलो गर्नुहोस्, पैसा तिर्नु पर्दैन, you can download.
हुन्छ हुन्छ हुन्छ, मैले बुझेँ। हुन्छ हुन्छ हुन्छ। ल अब
यो इस्टर्न थ्योरी अफ डाइट भनेको त्यो डाउनलोड गर्नुहोस्।
हुन्छ हुन्छ।
यसमा के खानु हुन्छ, के खानु हुन्छ, कुन बिरामीले के खाने भन्ने चिजहरू र मानिसहरूको नेचर अनुसार उनीहरूलाई कुन कुन खानाहरू हुन्छ भन्ने एभ्रिथिङ गिभेन त्यसमा दिएको छ, इस्टर्न थ्योरी अफ डाइट।
त्यो हजुरले लेख्नुभयो?
यो हाम्रो पियुष वर्षी अवस्थाले प्रकाशन गरेको, मेरो बाले लेखेको।
ठिक छ ठिक छ, हुन्छ हुन्छ हुन्छ।
यो बजारमा पाउँदैन भाइ, बजारमा पाउँदैन, मेरो वेबसाइटबाट
हजुरले बजारमा प्रकाशन चाहिँ किन गर्नु भएन?
त्यो मलाई पनि थाहा छैन। पहिले पहिले त धेरै जसो किताबहरू हामी आफै प्रकाशन गर्छौँ के भाइ, त्यहाँ 18वटा किताबहरू छ त्यहाँ मेरो वेबसाइटमा, यो जम्मै हामीले आफैले प्रकाशन गरेको। र बाहिर प्रकाशन गर्दाखेरि एउटा त्यहाँ मिसयुज भन्ने कुराहरू हुन्छ, मिसयुज भन्ने कुरा आउँछ, रोयल्टीको प्रब्लम्सहरू आउँछ, लट मेनी प्रब्लम्स।
आउँछ आउँछ। तर इन्फर्मेसन पनि त बाँडिन्छ नि होइन र? इन्फर्मेसन अवेरनेस पनि त सेयर हुन्छ नि त होइन र? अलि लार्जर मासले पाउने भयो।
हुन त हो भाइ, हुन त हो, तर चाहिँ धेरै कम्प्लिकेसन हुन्छ। अहिले यो हाम्रो एउटा प्रकाशन छ, मेडिसिनल प्लान्ट्स अफ नेपाल भनेको है, मेडिसिनल प्लान्ट्स अफ नेपाल, त्यो वेबसाइटमा राख्दाखेरि यस्तो मिसयुज भयो, त्यहाँको जम्मै एक्सट्र्याक्ट्सहरू plus how to make medicine र के के इन्ग्रेडियन्ट्स भन्ने कुराहरू जम्मै मान्छेहरूले कपी गरेर आफ्नो विभिन्न किताबमा राख्यो, अनि त्यो आफैले औषध बनाएको जस्तो गरेर पनि बेच्यो, धेरै मिसयुज भयो कि, अनि त्यो मैले निकालिदिएँ मैले,
हो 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 हो, मिसयुज हुन्छ एक्ज्याक्टली।
मिसयुज हुन्छ। जेन्युन आजकल जेन्युन भनेको त यस्तै हो हेर्नुहोस्, तर यो मिसयुज भनेको धेरै हुन्छ। जेन्युन एकजना हुन्छ भने मिसयुज 100का 100 हुन्छ।
हो हो हो, ठिक छ। अब हाम्रो 12 नम्बरको प्रश्न चाहिँ हजुरको एक्सपिरियन्समा, हजुरको एक्सपिरियन्स र नलेज अनुसार कस्तो बिमारीलाई चाहिँ आयुर्वेदले 100% निको पार्छ र कस्तो बिमारीलाई चाहिँ हस्पिटल नै जानु राम्रो हुन्छ भन्नुहुन्छ हजुर?
अब यसको क्वेसन चाहिँ एन्सर अलिकति कम्प्लिकेसन नै भयो। मैले प्र्याक्टिस गरिरहेकै झन्डै 43 वर्ष हो भाइ, 43 वर्ष भयो मैले प्र्याक्टिस गरिरहेको। अब सामान्यतया भने नि हामीले जम्मै रोगको औषधि गर्न सकिन्छ, तर बिरामी कुन कन्डिसनमा आउँछ भन्ने कुराहरू आउँछ। र सामान्य यो चोटपटक लागेको ट्रमेटिक कन्डिसनमा हामी औषधि गर्दैनौँ। ट्रमेटिक यो एक्सिडेन्टल केस भयो, ट्रमेटिक कन्डिसनमा हामी औषधि गर्दैनौँ। र जेनेटिक कन्डिसनमा पनि त्यतिको चाहिँ व्यावहारिक छैन। जेनेटिक जस्तै कि डायबिटिज जेनेटिक हुनसक्छ, कुनै पनि रोग तपाईँको वंशानुगत छ नि, वंशानुगत त्यस्तो हुनसक्छ, त्यसको औषधिको चाहिँ त्यतिको प्रभावकारी हुँदैन। र 100% रोग तपाईँको हेर्नुहोस्, जुनसुकै रोग भने पनि ग्यारेन्टी भनेको हुँदैन, 100% निको हुन्छ भन्ने पनि हुँदैन। यो आयुर्वेदिकमा तपाईँको ल तपाईँलाई यो औषध खानुहोस् 100% निको हुन्छ मेरो ग्यारेन्टी छ, अह त्यस्तो भन्ने कुरा नै हुँदैन। त्यही रोग बिरामीहरूलाई विभिन्न मान्छेहरूलाई उसको प्रकृति अनुसार त्यो औषधि गर्ने तरिका फरक फरक हुन्छ हेर्नु। त्यसैले कसैलाई चाँडो निको हुनसक्छ, कसैलाई ढिलो हुनसक्छ, कसैलाई निको नहुन पनि सक्छ। सामान्यतया तपाईँको हाम्रो औषधालयमा यो 20 वर्ष औषधालयमा त्यहाँ आयो भने मानिसहरूले त्यो जन्डिस चोक भन्छ कि, चोकभित्र छ जन्डिस चोक भन्छ, ए त्यो जन्डिसको औषधि गर्ने ठाउँ हो भन्छ। हो, हामी जन्डिसको औषधि गर्छौँ, तर 100% ल ग्यारेन्टी साथ तपाईँको निको हुन्छ भनेर औषधि गर्ने अवस्था छैन। कसैलाई 4-5 दिनमा पनि निको हुन्छ, कसैलाई 2 हप्ता पनि लाग्न सक्छ, कसैलाई 1 महिना, कसैलाई 2 महिना, कसैलाई 3 महिना पनि लाग्न सक्छ। त्यो मानिसको यो प्रकृति अनुसार उसको औषधिको लिने क्षमता, एब्जर्प्सन पावर के छ त्यसमा डिपेन्ड हुन्छ भाइ। र उसले चाहिँ आफैले चाहिँ त्यो औषधि खान्छु निको हुन्छ मलाई भन्ने एउटा विश्वास चाहिन्छ, एउटा आत्मविश्वास चाहिन्छ, त्यो पनि हुन्छ। जब कोही मानिस आएर ए यो त जडीबुटीको झारपातको औषधि, यो मिठो छैन, यो महँगो छैन, यो छिटो छ, यो विभिन्न यस्तो डाउट डिलेमा गऱ्यो भने त्यस्तो मान्छेलाई निको हुँदै हुँदैन भाइ। एउटा चाहिँ तपाईँको यो
विश्वास पनि हुनु पर्यो,
बिरामी आउँदाखेरि, हजुर
विश्वास पनि हुनु पर्यो।
बिरामी एक्ज्याक्टली बिरामी आउँदाखेरि मैले भनेको कुरा तपाईँले बुझ्नु पर्यो र एउटा विश्वास हुनु पर्यो। तपाईँलाई औषधि गर्ने हो, हो ल यति दिन औषधि खानुपर्छ हो, यति पैसा पर्छ हो भनेर जुन उसले एक्ज्याक्ट रेस्पोन्स गर्छ, then they are easy to handle.
भने नि, यो औषधि नराम्रो हो, प्याकिङ नराम्रो हो, नमिठो, तितो, झारपात, यसो यसो विभिन्न उसले कुरा गर्यो भने जस्तो मान्छेलाई निको हुँदैन भाइ। त्यो अलिकति कन्फ्युजन डाउट भएको मान्छे हो। This everything makes sense in Ayurvedic.
हो,
यो तपाईँको स्पिरिचुअल हिलिङ भन्ने पनि एउटा टपिक छ, थाहा छ है?
छ, छ, हो,
आयुर्वेदमा स्पिरिचुअल हिलिङ भन्ने एउटा पनि टपिक छ।
छ।
स्पिरिचुअल हिलिङ भनेको यो झाँक्री फुक्री समथिङ लाइक that, यो तपाईँको अहिले पनि चलिरहेछ। तर कसलाई तपाईँको फाइदा हुन्छ भने जब तपाईँले त्यसलाई विश्वास गर्छ तब तपाईँलाई फाइदा हुन्छ है। विश्वास गरेन भने नथिङ लाइक that. तपाईँको अहिले पनि जानुहोस् त, यो पकनाजलको त्यो गणेश स्थानमा बिहान तपाईँ जानुहोस् त, ए मान्छेहरू यतिकै आउँछ त्यो स्पिरिचुअल हिलिङ गर्नुको लागि, विशेष गरेर बच्चाहरू।
हो, हो, हो।
तपाईँको आत्मविश्वासका साथ त्यहाँ जानुहोस्, फाइदा हुन्छ। Spiritual healing is also way of treatment हो, तर विश्वास चाहिन्छ। हेर्नुहोस् भाइ, विश्वास भए पनि हुन्छ, तर मैले भने नि यो आयुर्वेदिक औषधिमा कुन चाहिँ चाँडो हुन्छ, कुन चाहिँ चाँडो हुँदैन, कसलाई औषधि गर्न सकिन्छ, कसलाई औषधि गर्न सकिँदैन भन्ने कुरोमा ट्रमेटिकमा औषधि गर्न सकिँदैन र यो जेनेटिक फर्मेटमा त्यतिको औषधि गर्न सकिँदैन र ग्यारेन्टी 100% निकै हुन्छ भनेर औषधि गर्न सकिँदैन। मान्छेको लिने क्षमतामा डिपेन्ड हुन्छ र उसको विश्वासमा डिपेन्ड हुन्छ, त्यही हो। ओके भाइ,
लिने, हजुर, लिने क्षमता चाहिँ त्यही वात पित्तले नै फरक पार्ने हो कि अरू अरू कुरा नि हुन्छ?
होइन त्यो पनि हो, उसको पाचन शक्ति हुन्छ कि पाचन शक्ति कुनै कुनै मान्छेलाई थाहा छ नि, तपाईँको अलिकति मात्रै औषधि खाए पनि यो पेट धेरै फुलेको जस्तो हुने, दिशा लाग्ने, डकार आउने भन्ने कुराहरू यस्तो हुन्छ है। त्यो पाचन शक्ति कमजोर हुनेले त्यतिको एब्जर्ब गर्न सक्दैन र जुन मान्छेको लो ब्लड प्रेसर हुन्छ, लो ब्लड प्रेसर भएको बिरामीहरूले पनि औषधि छिटो एब्जर्ब गर्न सक्दैन। जब औषधि एब्जर्ब गर्न सकिँदैन त्यसपछि इफेक्टिभनेस लो हुने भन्ने कुरा त हो। जस्तै कि प्रकृति चाहिँ यो पित्त नेचर भन्ने कुरा हुन्छ, जस्तै मेरो नेचरमा यो मैले चाहिँ छिटो छिटो पाचन शक्ति, यो मेरो पाचन शक्ति अलिक स्ट्रङै हुन्छ, किनभने all the biliary system is very strong भन्ने कुरा हुन्छ है। अब अरू प्रकृतिको मान्छेहरूको अलिकति स्लो हुन्छ, त्यसले उनीहरूले औषधि लिने क्षमता अलिक कमै हुन्छ। अब तपाईँको अब यसैमा एउटा कुरा अर्को एड गर्छु त, यो तपाईँको फुड पोइजनिङ भन्ने कुराहरू हुन्छ है। फुड पोइजनिङ
छ, छ, हो, हो।
जस्तै कि रेस्टुरेन्टमा 8-9 जना साथीहरू गयो, 2-3 जनालाई फुड पोइजनिङ भयो, अरूलाई भएन। अब जब एउटै खाना छ, एउटै मेसमा खाइरहेछ, कसैलाई हुने कसैलाई नहुने भन्ने कुरा के छ भने त्यही उनीहरूको इम्युनिटीमा डिपेन्ड हुन्छ र एब्जर्प्सन पावरको कुरा हुन्छ। जब मानिसको इम्युनिटी स्ट्रङ हुन्छ, उसको पाचन शक्ति राम्रो हुन्छ, एब्जर्प्सन पावर बढी हुन्छ, उनीहरूले एनिथिङ can digest. जब उनीहरूको एब्जर्प्सन पावर लो हुन्छ, पाचन शक्ति कमजोर हो भने उनीहरूले एब्जर्ब गर्न सक्दैन, अनि तपाईँको यो विभिन्न यो फुड पोइजनिङ भन्ने कुराहरू आउँछ है। त्यही त यो तपाईँलाई विभिन्न चाहिँ यो पत्रिका पढ्न पढेकै होला। फुड पोइजनिङ भनेको त्यो कसैले हुने कसैले नहुने। अब इम्युनिटी भन्ने कुराहरू जब हामी एभ्रिथिङ इन रेगुलर फर्मेटमा उठ्ने सुत्ने खाने यो तपाईँको रेगुलर फर्मेट्सहरू हुन्छ र फुडिङ बिहेभियर रेगुलर टाइममा गर्नुहोस्, एभ्रिथिङ will fine. र अर्को चिजमा यसमा म के एड गर्न चाहन्छु, विदेशीहरू नेपालमा आउँदाखेरि सुरुको सर्टेन डेजहरू उनीहरूलाई इन्डाइजेसन प्रब्लम आउँछ हेर्नुहोस्। यो पाचन शक्ति सम्बन्धी जस्तै कि अलिकति दिशा लाग्ने, पेट फुल्ने, खान मन नलाग्ने, अप्ठ्यारो फिलिङ हुने यस्तो हुन्छ। किनभने the time gap, जस्तै कि अमेरिकाको मान्छे चाहिँ यहाँ आयो भने उनीहरूको जस्तै कि 12 घन्टाको टाइम ग्याप हुन्छ होइन, जस्तै कि अमेरिकामा बिहान भइरहेछ, उनीहरूको राति भइरहेछ, तर यहाँ आउँदाखेरि त तपाईँको बिहानको ब्रेकफास्ट खाने कि डिनर खाने, उनीहरूको डिनर खाने टाइम हो, हाम्रो ब्रेकफास्ट। यो टाइम ग्यापले उनीहरूलाई सर्टेन डेलाई प्रब्लम आउँछ। यो डिजिजको फर्मेटमा होइन कि यो तपाईँको जब केही दिन यहाँ बसेर एडजस्ट गर्छ then they will fine. अब तपाईँको यो खाना एब्जर्ब गर्ने नगर्ने भन्ने कुरामा यसै हो। फुड पोइजनिङ भन्ने पनि यो low absorption and low immunity कुरा आउँछ। ल त्यही हो भाइ, अरू केही छ?
हाम्रो यो इम्युनिटी बढाउनको लागि पनि त विभिन्न के अरे ट्रिटमेन्टहरू होला नि है? इम्युनिटी।
छ, औषधि छ, विभिन्न रसायनहरू छ। अब तपाईँ सामान्यतया तपाईँले पहिले पनि सोधेको हो, ल कुन औषधि खाने भन्ने कुराहरूमा शिलाजित जस्तो चिज तपाईँ बजारमा इजिली पाउँछ, ल तपाईँ खानुहोस् न, वर्षौँ वर्ष खानुहोस् न, त्यसले इम्युनिटी बढाउँछ है। अब इम्युनिटी भन्ने कुराहरू तपाईँको कहाँ इम्फेसिस गर्ने भन्ने कुराहरू पनि हुन्छ। अब पाचन शक्तिमा इम्युनिटी बढाउने कि लङ्समा बढाउने कि केमा भन्ने कुराहरू पनि आउँछ, हेर्नु नसामा बढाउने कि त्यसमा भन्ने पनि आउँछ। तर एभरेज अल इन अल के छ भने तपाईँको शिलाजित भन्ने बजारमा पाउँछ। शिलाजित तपाईँको वर्षौँ वर्ष खानुहोस्, त्यसले तपाईँको रोगसँग लड्ने क्षमता त बढाउँछ बढाउँछ भाइ। अहिले तपाईँको डेङ्गु चलिरहेछ, पहिले कोभिड चलिरहेछ होइन, अहिले डेङ्गुको महामारीको रूपमा आइरहेछ। कुनै मान्छे अलिकति कमजोर प्रकृतिको छ भने शिलाजित तपाईँको वर्षौँ वर्ष खाएपछि त्यो इम्युनिटी बढ्छ बढ्छ, त्यो फर स्योर।
कति खाने भन्ने कुरा पनि छ फेरि त्यहाँ।
तर हो कति खाने भयो नि कि वर्षौँ वर्ष, त्यसले 1-2 महिना 1-2 वर्ष खाएर हुँदैन।
हजुर।
इम्युनिटी कुरा चाहिँ 2-3 वर्ष खानुपर्छ, अनि then you will get the effect of the medicine. यस्तो चाहिँ 1-2 खाएर 1-2 दिन खाएर होइन। अब अर्को चिज भेरी कमन यहाँ के छ भने च्यवनप्रास भन्ने तारको औषधि भन्छ है, च्यवनप्रास। च्यवनप्रास त सुने होला हो।
सुने हो।
त्यो पनि तपाईँको इम्युनिटीको हो, तर that is more just like good for lungs. अब खोकी लागेको मान्छेले तत्कालै फाइदा गर्ने होइन, तर लङ्सको इम्युनिटी बढाउने बुढेसकालमा पछि पछि त्यसो आजमा जस्तो दम जस्तो रोग नआउनेलाई त्यो तपाईँको वर्षौँ वर्ष खानुपर्छ, अनि त्यसको इफेक्ट आउँछ।
शिलाजितले चाहिँ पेटको, हजुर शिलाजितले
इम्युनिटी भनेको आयुर्वेदमा तपाईँको चाहिँ यो इम्युनिटीको पनि अलग्गै च्याप्टर छ।
छ,
रसायन भन्ने चिजहरू हुन्छ, रसायन सर्टेन मिनरल्स, यो तपाईँको इम्युनिटीमै आउँछ हो।
हाम्रो शिलाजितले चाहिँ पेटको इम्युनिटी बढाउने भन्ने कुरा गर्नुभयो।
न ओभरअल अल बडी जम्मै त्यो जसले खाए पनि हुन्छ,
और जुन च्यवनप्रासको कुरा चाहिँ हाम्रो लङ्सको इम्युनिटी कुरा बढाउने कुरा भयो।
त्यो जम्मै हो, तर मेन चाहिँ लङ्सको लागि हो।
ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ। हाम्रो चाहिँ 13औं प्रश्न, अब यो चाहिँ अन्तिम अन्तिम प्रश्न हामी आइसकेका छौँ। मानिसहरूले आयुर्वेद सम्बन्धी के कुरा बुझिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब यसमा मैले के भने हेर्नुहोस्, अब सामान्यतया यहाँ हामी जस्तो परम्परागत वैद्यहरूलाई है झारपात वैद्य भन्छ, पाचक वैद्य भन्नेहरू छ है, यो के यस्तो विभिन्न चाहिँ भन्नेहरू हुन्छ। तर आयुर्वेद भनेको तपाईँको बुझ्ने मानिसहरूलाई, जस्तै कि विदेशीहरूले they easily understand this है, विदेशीहरूले धेरै राम्रोसँग बुझ्छ। यो आयुर्वेद भनेको झारपात यो पाचक मात्रै बेच्ने अथवा यस्तो यस्तो गर्ने होइन, यो एउटा टाइम टेस्टेड मेडिसिन हो कि। टाइम टेस्टेड मेडिसिन भनेको तपाईँको हजारौँ वर्षदेखि चलिआएको, त्यो बेलादेखि अहिलेसम्म पनि केही जडीबुटी केही औषधि बनाइरहेको हेर्नुहोस्। अब सामान्य तपाईँको एउटा इक्जाम्पल दिउँ, अब अविपत्तिकर भनौँ अथवा तपाईँको यो त्रिफला, त्रिफला त थाहा छ है तपाईँलाई, त्रिफला भन्ने त सुन्नुभएको होला, अथवा च्यवनप्रास भनौँ, जुन भर्खर हजारौँ वर्षदेखि त्यो बन्यो, अहिले पनि तपाईँको त्यही जडीबुटी राखेर त्यही इन्ग्रेडियन्ट्स राखेर बनाउँछौँ हामी है। त्यसैले यो टाइम टेस्टेड भन्छु कि। तर जुन यो एलोपेथिक मेडिसिन छ त्यो एभ्री तपाईँको 6 महिना 1 वर्षमा त अपडेट गर्नु परिहाल्छ, त्यो तपाईँको औषध नै काम नलाग्ने हुन्छ। यो तपाईँको मोबाइल जस्तो छ नि, ओभर त्यो त्यसलाई अपडेट गर्नुपर्छ, त्यस्तै गर्दा हुन्छ कि एलोपेथिक मेडिसिन। आयुर्वेदिकमा त्यसो होइन, यो टाइम टेस्टेड हो र कुनै यो माइथोलोजिकल मेडिसिन पनि होइन, यो कुनै तपाईँको कसैको मन गरेन त्यो मेडिसिन पनि होइन। यो कुरा बुझ्नुपर्ने आवश्यक छ। तर यहाँ सर्टेन यो सरकारी निकायहरू यो परम्परागत भन्ने जस्तै कि हामी जस्तालाई त्यतिको इम्फेसिस अलिकति यो टेवा दिएको जस्तो लागेन कि, यो टेवा दिएको जस्तो लागेन। र अर्को चिज मैले जानेको बुझेको आयुर्वेदिक औषधि भनेको एउटा जडीबुटीबाट बन्ने हो हेर्नुहोस् है, जडीबुटीबाट। जडीबुटी अहिलेसम्म पनि नेपालमा प्रशस्तै पाउँछ हेर्नुहोस्। र यो तपाईँको कमर्सियल फर्मेटमा त्यतिको बनाउन सक्ने चाहिँ जस्तो मलाई लाग्दैन। कमर्सियल भनेको यो कमर्सियल कुनै कम्पनीबाट लाखौँ टन जस्तो बनाउन सक्ने औषधि पनि होइन है।
लार्ज मासमा हो, होइन होइन,
र अब तपाईँको जेनेटिकली मोडिफाइड गरेर बनायो भने त्यो अर्कै कुरा हेर्नुहोस्। र अब लार्ज स्केलमा बनाउनु पर्दाखेरि यसलाई अलिकति अप एन्ड डाउन त गर्नुपर्छ, जुन अहिले भइरहेको छ त्यो तपाईँको यो अल the यो लार्ज स्केलमा हेर्नुहोस्। तर हामी जस्ता यो परम्परागत वैद्यहरूले अहिले पनि स्टिल we are maintaining, गाह्रो छ भाइ, तर स्टिल इन the maintaining.
छ छ,
र अब एउटा के भन्न चाहन्छु भने Ayurvedic is not a mythological, यो टाइम टेस्टेड मेडिसिन हो है। र मानिसहरूले त्यो बेलादेखि आफ्नो अनुभवको हिसाबले आफूलाई कन्फर्म भएर बनाइरहेको औषधि हो है। मानिसको ह्युमन एनाटोमी त सेम हो है, यो विदेशी, यो कालो, यो खैरो, यो गोरो, यो नेपाली, यो भन्ने छैन, अर्गान त सेम हो।
छैन, सेम
पहिले पनि त्यही हो, अहिले पनि त्यही हो। र पहिले पनि तपाईँको त्यस्तै रोग थियो, पहिले पनि त्यही जडीबुटी युज गर्छौँ, अहिले पनि हामी त्यही जडीबुटी युज गर्छौँ, यसमा कुनै चाहिँ त्यो चेन्ज पनि भएको छैन। This is the time tested medicine, यो मानिसहरूले बुझ्नुपर्छ। र अहिले तपाईँको एउटा सामान्य एउटा कन्सेप्ट के छ भने औषधि गरिसकेर निको नभइसकेपछि मान्छे थाक्यो भने let's try आयुर्वेदिक मेडिसिन भन्नेहरू छ हेर्नु। That's not the way, त्यो तरिका होइन।
छ छ, हो
Let's try भन्ने तरिकै होइन नि, यो कुनै खाना टेस्ट गरे जस्तो टेस्ट गर्ने औषधि होइन नि भाइ। Let's try no some Ayurvedic medicine भनेर त्यो लास्ट लास्ट स्टेजमा आउनेहरू पनि धेरै छ है।
छ,
अब यो अलिकति चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्न गाह्रो, यो हामीहरूको पनि अलिक कमी कमजोरी होला भाइ, तर कन्भिन्स गराउनलाई चाहिँ गाह्रो। तर जुन मान्छेले चाहिँ I believe I trust you भनेर आउँछ, they get easily better. Okay भाइ, एनिथिङ?
ठिक छ। अन्तिममा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ, के कुरा एड गर्न चाहनुहुन्छ?
अब यस्तो छ हेर्नु, अब भाइले चाहिँ यो मिडियामा आएर चाहिँ मलाई अलिकति टाइम दियो भयो, त्यो ठिकै छ, राम्रै छ होइन। अब यो चाहिँ यो पब्लिकमा जान्छ होला होइन, पब्लिकमा गयो भने त्यसको फिडब्याक के हुन्छ that I need to know that, त्यो मलाई लिङ्क दिनुहोस्, त्यो फिडब्याक म हेर्छु।
जान्छ जान्छ,
र कसैलाई कुनै प्रब्लम छ भने not only from the medical point of view, from general counsel यो काउन्सिलिङ पनि म गर्छु हेर्नु। र मेरो क्लिनिकमा you don't need to pay also, general काउन्सिलिङको लागि पनि आउन सकिन्छ, औषध नै गर्नुपर्छ भन्ने पनि छैन है।
That's the thing I want to know people. र अर्को चाहिँ तपाईँले अहिले रिसेन्टली सुन्नुभएको होला, जुन तपाईँले यो अलि हेडफोन लगाउनु भएको छ, यो आजकल तपाईँको फेसन जस्तो भयो, इयर प्लग छ नि यहाँ राख्ने है, त्यो वायरलेस हो, यो तपाईँको टोटल्ली नहुने चिजहरू हो।
छ। हो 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 हो
अब तपाईँले अलिकति प्रोग्रामको लागि राख्यो, this is okay, तर मान्छेहरू फेसन जस्तै त्यो इयर प्लग लगाएर हुन्छ, they get problem in future.
हो हो हो
यो मान्छेहरू बुझेर पनि बुझ्न नचाहने टपिक्सहरू हो। अहिले त फेसन जस्तो के fashion, easily you can find my place.
हो हो हो। Exactly.
महाबाट आउनुहोस्, वेबसाइट हेर्नुहोस्। अब पहिले पहिले त 20 वर्ष औषधालय भनेपछि जम्मैलाई थाहा हुन्छ भाइ, तर अहिले चाहिँ धेरै जसो नयाँ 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 त्यहाँ लोकेसन भइसक्यो, नयाँ नयाँ मान्छेहरू आइसक्यो, नयाँ नयाँ मान्छेहरूलाई थाहा नै हुँदैन।
हो हो। थाहा हुँदैन, हो।
मेरो घरको सँगै मान्छेले मकान क्लिनिक छ भनेर थाहा हुँदैन।
थाहा हुँदैन, हो।
युरोपियन स्टाइल आइसक्यो कि युरोपियन स्टाइल। तर हाम्रो लोकेसन त्यो बेलादेखि अहिलेसम्म त्यहीँको त्यहीँ छ।
आइसक्यो, आइसक्यो।
अलिकति तपाईँको भौतिक संरचना यताउता भयो होला, बट स्टिल there र I'm still there. Okay भाइ,
एक्ज्याक्टली। हुन्छ, म
ल धन्यवाद भाइ। ल यो मलाई लिङ्क पठाइदिनुहोस्।
हुन्छ, म चाहिँ यो म हजुर, म भन्दैछु, म यो क्लिपहरू चाहिँ हाम्रो एउटा क्वेसन एउटा एन्सर गरेर हामीले पब्लिस गर्छौँ होइन। अब म जहाँसम्म चाहिँ एउटा पोस्ट चाहिँ आज बेलुकी नै गर्छु होला, त्यसको लिङ्क पठाइदिन्छु म हजुरलाई। र इन फ्युचर पनि हामी अझै कुनै क्वेसन्सहरू चाहिँ गर्न सक्यो भने चाहिँ बेस्ट हुन्थ्यो।
You are welcome.
Yes, thank you, thank you so much for having yes, thank you, have good day.
ल भाइ, bye. Yeah.
Yes.